पहिलोचोटि उपन्यास लेखेको हुनाले उपन्यास लेख्दा मैले निकै आफूभित्र निकै ठुलो सङ्घर्ष नै गर्नु पर्यो। यो त एउटा लेखकको लागि असाध्यै अब यो गौरवको कुरा नै हो। मैले यो पहिलोचोटि लेखेर यसको रेस्पोन्स पनि, पाठक प्रतिक्रिया पनि असाध्यै राम्रो पाइरहेको छु। यो त एउटा लेखकको लागि त यो त खुसीको कुरा हो र ड्रिम नै हो नि। अब यो कतिपय सन्दर्भमा मैले भन्ने पनि गरेको छु, यो के हो त भन्दाखेरि तपाईँ के कुरा भन्न खोज्दै हुनुहुन्छ त्यो कुराले पनि कहिलेकाहीँ चाहिँ विधाको आग्रह गर्छ। मैले उपन्यासमा जे कुरा लेखेको छु त्यो कुरा मैले आफैले फिल गरेँ। सुरुमै मैले यो कविताबाट अथवा गीतबाट अथवा मैले नाटकहरू पनि लेखेको छु बाट भन्दा बढी मैले उपन्यासबाट भन्न सक्छु होला भन्ने लागेर नै लेखेको हो। र यो चाहिँ नि, तर म अलिक डराएको थिएँ कि कस्तो प्रतिक्रिया आउला, त अहिले प्रतिक्रियाहरू राम्रो आइरहेको छ। म असाध्यै एकदमै अहिले एउटा लेखक जसरी एउटा आफ्नो सफलता अनुभव गर्छ, मैले त्यो फिल गरेको छु। मेरो अनुभूतिमा अब कविता चाहिँ अलिक बढी नै त्यो सूक्तिमय हुने हुनाले त्यो अलिकति मन्त्र जस्तो, वाणी जस्तो लेख्नुपर्ने र असाध्यै कसिलो संरचनामा लेख्नुपर्ने हुनाले त्यो पनि त्यतिकै कठिन छ। हरेक विधा नै त्यो लेखकको उसको अभ्याससँग पनि जोडिने कुरा हो यो कठिन र सजिलो भन्ने कुराहरू। अब अहिले मलाई चाहिँ मैले पहिलोचोटि उपन्यास लेखेको हुनाले उपन्यास लेख्दा मैले निकै आफूभित्र निकै ठुलो सङ्घर्ष नै गर्नु पर्यो। र उपन्यास लेखिसकेपछि चाहिँ मलाई एउटा के अनुभूति भयो भने मैले आफ्नो एउटा लेखक कति रिच छ, कति सम्पन्न छ, म आफू कति सम्पन्न छु, त्यो भाषाको शैलीको अथवा कल्पनाशीलताको अथवा समाजलाई हेर्ने कुराहरूको हिसाबले म कति धनी छु, कति रिच छु भनेर आफूलाई हेर्ने चाहिँ नि यसबाट चाहिँ नि अवसर मिल्दो रहेछ। अब यो केही त टेक्निकल कुरा पनि होला, त्यसको क्राइटेरियाहरू होला, अप्रकाशित हुनुपर्ने यस्तो के के छ। मैले त्यसलाई अलिक मेन ढङ्गले त हेरेको छैन, फ्रेस चाहिने होला। त्यो कारणले पनि अब उपन्यासहरू चाहिँ अलिक फ्रेस नै हुन्छ। कविताहरू चाहिँ अब हामीले विभिन्न पत्रपत्रिका अरू मञ्चहरूमा प्रयोग गरिसकेका हुन्छौँ, त्यो कारणले पनि कविताहरूलाई अलिक कम त्यसले अवसर पाएको होला भन्ने लाग्छ। तर आखिर सिर्जना नै हो, त्यो जुन विधा भए पनि केही छैन, त्यो लेखक त त्यहाँ आइ नै हाल्छ। अब मैले उपन्यास लेखे पनि त्यहाँ काव्यका मैले अहिलेसम्म 42 वर्ष मैले जो अभ्यास गरेर आएँ, मेरो जुन जर्नी छ त्यसको निष्कर्ष पनि त यो उपन्यासमा छ नि त। त्यसकारण यो अलग ढङ्गले यसलाई म त्यति हेर्दिनँ। म चाहिँ मेरो एउटा जर्नीको एउटा यो उत्तरार्ध हो, अहिलेसम्मको यो पछिल्लो मेरो काम हो भनेर हेर्छु।